आदरणीय दर्शकवृन्द नमस्कार। एनबीटीभीबाट प्रसारण हुने सम्यक शिक्षाको यो श्रृङ्खलामा यहाँहरूलाई स्वागत गर्दछु। सम्यक शिक्षा कार्यक्रम एउटा विशुद्ध शैक्षिक कार्यक्रम हो। विशेष गरी बौद्ध धर्मसँग, बौद्ध शिक्षासँग जोडेर हामीले गुणस्तरीय शिक्षा कसरी प्राप्त गर्न सकिन्छ भन्ने कुराको सेरोफेरोमा रहेर हामी यस कार्यक्रमलाई सञ्चालन गर्ने गर्दछौँ। सधैँ चाहिँ यस कार्यक्रममा हामीले शिक्षा क्षेत्रमा र बौद्ध शिक्षा, बौद्ध दर्शनको क्षेत्रमा लामो अनुभव गर्नुभएका, विभिन्न कामहरू र योगदान गर्नुभएका महानुभावहरूलाई अतिथिको रूपमा बोलाउने गर्दछौँ र आज पनि त्यस्तै गरी हामीले हाम्रा अतिथिलाई स्टुडियोमा बोलाएका छौँ। आजका अतिथि हुनुहुन्छ आचार्य सर्की शेर्पा। उहाँ परम्परागत शिक्षा समन्वय समितिको सदस्य, त्यसै गरी कार्यालय प्रमुख नेपाल बौद्ध महासङ्घ अनि लुम्बिनी बौद्ध विश्वविद्यालय अन्तर्गत भोट बौद्ध अध्ययन विभाग विषय समितिको पनि सदस्य रहेर आफ्नो कार्यभार पुरा गरिरहनु भएको छ। दर्शकहरू, आजको अतिथि आचार्य सर्की शेर्पालाई स्वागत गरौँ। आचार्यज्यू नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
कसरी दिनहरू बिताइरहनु भएको छ आजकल?
अब आजकल विशेष गरेर मैले पहिल्यैदेखि नै म शिक्षा क्षेत्रमा काम गरिरहेको कारणले गर्दा अहिले चाहिँ ठ्याक्कै भन्नुपर्दा 6 क्लासको चाहिँ पाठ्य पुस्तकहरू परिमार्जन भइरहेको छ।
हजुर,
त्यसै गरेर गोन्पा शिक्षाको त्यसमा चाहिँ भोट भाषाको विशेष गरेर त्यसको चाहिँ परिमार्जन भइरहेको छ।
गोम्बा शिक्षाको। हजुर हजुर,
गत साल चाहिँ 4-5 को भएको थियो, यसपालि 6 को छ, त्यही परिमार्जन काम गरिरहेको छु। अर्को चाहिँ अब त्यसै गरेर नेपाल बौद्ध महासङ्घमा 10 to 4 चाहिँ कार्यालय प्रमुखको रूपमा काम गर्दैछु। त्यसै गरेर विभिन्न चाहिँ पुस्तकसँग सम्बन्धित कामहरू पनि गरिरहेको छु, पाठ्यक्रमसँग सम्बन्धित त्यस क्षेत्रमा।
धेरै नै व्यस्त हुनुहुन्छ र यहाँको योगदानलाई पूर्ण सम्मान पनि म व्यक्त गर्न चाहन्छु।
हजुर, धन्यवाद।
दर्शकहरू, हाम्रो यो सम्यक शिक्षा कार्यक्रमको तीनटा पाटो रहनेछ, तीनटा खण्ड रहनेछ। पहिलो खण्ड विषय प्रवेश, त्यसपछि मन्थन र अन्त्यमा निष्कर्षको खण्डमा रहेर हामी कार्यक्रमलाई अन्त्य गर्नेछौँ। म यहाँहरूलाई विषय प्रवेशको खण्डमा लिएर जाँदैछु। आचार्यज्यू, फेरि पनि यो खण्डमा यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
यहाँ लामो समयदेखि बौद्ध शिक्षामा, बौद्ध शिक्षा, बौद्ध दर्शनको पठन पाठन गर्ने, त्यसपछि त्यसमा पाठ्यक्रम परिमार्जन गर्ने, पाठ्यक्रम तर्जुमा गर्ने जस्ता क्रियाकलापहरूमा आबद्ध हुनुहुन्छ र एउटा बुद्धिस्ट स्कलर पनि भएर लामो समयदेखि शिक्षा क्षेत्रमा काम पनि गरिरहनु भएको छ। तपाईँको नजरबाट अहिले हाम्रो वर्तमान शैक्षिक गतिविधिहरूलाई कसरी हेर्नुभएको छ? यहाँबाटै कुरो सुरु गरौँ।
अब शैक्षिक क्षेत्रको चाहिँ कुरा गर्दा होल नेपालको शैक्षिक क्षेत्रलाई चाहिँ हेर्ने हो भने चाहिँ अहिले चाहिँ अलिकति अब शिक्षा ऐनै नआएको कारणले गर्दा अलिकति दयनीय जस्तो नै भन्दा पनि हुन्छ। कस्तो भन्दाखेरि एउटा ऐन नभएको कारणले गर्दा कसरी चाहिँ अगाडि बढाउने भन्ने जुनसुकै शिक्षामा पनि अहिले जुन प्राइभेटहरूको पनि त्यस्तै हालत छ, त्यसै गरेर चाहिँ सामुदायिक विद्यालयहरूको पनि त्यस्तै अवस्था छ। त्यसै गरेर चाहिँ एउटा चाहिँ जुन गोन्पा विद्यालयहरूको त जुन अहिले तपाईँको एउटा मापदण्डमा चाहिँ आधार गरेर मात्रै हामीले शिक्षा सञ्चालन, गोन्पा शिक्षा सञ्चालन गरिरहेको छौँ। एउटा चाहिँ अब शिक्षा ऐनै नभएको त होइन, 2028 सालको चाहिँ शिक्षा ऐनलाई चाहिँ परिमार्जन गर्दै त्यसै गरेर निःशुल्क शिक्षा ऐन 2075, त्यसै गरेर शिक्षा निःशुल्क शिक्षा निर्देशिका 2077 तिनीहरू चाहिँ आइरहेको छन्। त्यसलाई नै टेकेर गर्दैछन्। तर गर्दा पनि ठ्याक्कै अहिलेको अवस्थामा चाहिँ अब शिक्षालाई चाहिँ अलिकति राम्रैसँग चाहिँ अगाडि बढाउने हो भने चाहिँ अहिलेको शिक्षा ऐन चाहिँ एकदम तत्काल आउनुपर्ने जरुरत थियो। तर गर्दा पनि अहिले अब 10 वर्ष हुँदा पनि चाहिँ तपाईँको शिक्षा ऐन आउनु सकेको छैन। नआउँदाखेरि चाहिँ अब त्यसमा चाहिँ हाम्रो परम्परागत विद्यालयहरूलाई मात्र होइन कि समग्र शिक्षालाई नै चाहिँ अलिकति पछाडि धकेलेको हो कि जस्तो चाहिँ अनुभव भइरहेको छ। किन त भन्दाखेरि हाम्रो चाहिँ अब तपाईँको 2072 सालको संविधानपछि त अहिलेसम्म त शिक्षा ऐन त्यस संविधानलाई टेकेर त शिक्षा ऐन त बन्नु सकेको छैन नि। त्यसै हेर्ने भने तपाईँको चाहिँ शिक्षकको चाहिँ कक्षा 1 देखि 12 सम्मको चाहिँ विद्यालय तहको चाहिँ सबै स्थानीय तहलाई दिइसकेको अवस्था छ। दिँदा पनि तर गर्दा पनि शिक्षा ऐन नहुँदाखेरि चाहिँ अब स्थानीय तहले चाहिँ कसरी शिक्षालाई चाहिँ अगाडि बढाउने, शिक्षा नै स्थानीय तहलाई त दियो तर चाहिँ केन्द्र सरकारले पनि त्यसलाई चाहिँ अनुगमन गर्नुपर्ने दायित्वहरू के के हो, कसरी हो, त्यो सबै केन्द्रीकृत नै अहिले पनि केन्द्रीकृत नै रहेको देखिन्छ। तर त्यसको अवस्थामा चाहिँ शिक्षा ऐन नभएको कारणले गर्दा स्थानीय तहलाई पनि त्यति सहज रूपमा चाहिँ शिक्षालाई चाहिँ अगाडि बढाउनु सकेको जस्तो चाहिँ देखिँदैन। तपाईँको शिक्षाको चाहिँ जुन अनुदानको कुरा गर्नु, शिक्षाको चाहिँ दरबन्दीको कुरा गर्नु, त्यो धेरै जटिलताको कुराहरू छन्।
ओके ओके, भनेपछि आचार्यज्यूले के भन्नुभयो भने खास गरिकन यो कानुनी पाटोमा नै कमजोरी छ, त्यसले गर्दाखेरि विभिन्न खालका चाहिँ अप्ठ्याराहरू आएको छन् भन्नुभयो होइन।
हजुर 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 हजुर
अब त्यो बारेमा मन्थनको पाटोमा हामी बढी चर्चा गरौँला। अब यहाँ लामो समयदेखि गोम्पा शिक्षा परम्परागत शिक्षामा काम गरिरहनु भएको हुनाले र यसको नीतिगत नीति निर्माणदेखि लिएर पाठ्यक्रम निर्माणमा पनि सामेल हुनुभएको हुनाले वास्तवमा गोम्पा शिक्षा भनेको के हो र गोम्पा शिक्षाको अहिलेको अवस्था के हो नेपालमा?
ठ्याक्कै गोन्पा शिक्षा भन्नुपर्दा चाहिँ परम्परागत रूपमा चाहिँ शाक्यमुनि बुद्धको जुन सैद्धान्तिक अथवा दार्शनिक, धार्मिक, सांस्कृतिक पाटोलाई चाहिँ अँगालेर चाहिँ तपाईँको आध्यात्मिक अथवा नैतिक शिक्षालाई बढी जोड दिएर अध्ययन अध्यापन गर्दै आएको शिक्षालाई चाहिँ अहिले चाहिँ गोन्पा शिक्षा भन्दा ठ्याक्कै मिल्छ जस्तो मलाई लाग्छ।
ज्यू
त्यसै गरेर अहिले त्यो परम्परागत रूपमा चलिआएको छ, जस्तै शाक्यमुनि बुद्धदेखि लिएर अहिलेसम्म चाहिँ परम्परागत रूपमा अटुट रूपमा चाहिँ आएको कारणले गर्दा त्यसलाई परम्परागत शिक्षा पनि भन्नु सकिन्छ।
ज्यू,
त्यसले चाहिँ विशेष गरेर चाहिँ जुन आध्यात्मिक र नैतिक शिक्षालाई जोड दिन्छ, त्योसँगै अब अहिलेको आधुनिक शिक्षालाई पनि हामीले जोड्नुपर्ने अवस्था भएको कारणले गर्दा, किन त भन्दाखेरि अहिले जस्तै तपाईँको चाहिँ विश्व स्तरमा चाहिँ हामी प्रतिस्पर्धाको रूपमा जाने अङ्ग्रेजी चाहिँ भाषाको चाहिँ आवश्यकता पर्छ, नेपालकै परिवेशमा हेऱ्यो भने नेपाली भाषाको आवश्यकता पर्छ।
किन आयो त्यो चाहिँ चाहियो?
त्यसै गरेर तपाईँको सानोतिनो हिसाब गर्नुको लागि पनि हामीलाई गणित शिक्षाको आवश्यकता पर्छ, तिनीहरू आवश्यकता पर्छ। समग्र नेपालको चाहिँ तपाईँको भौगोलिक अवस्था, नेपालको संस्कृति होइन, त्यसै गरेर त्यस्तो बुझ्नुको लागि चाहिँ हामीलाई सामाजिक अध्ययन पनि चाहिन्छ। आफ्नो स्वास्थ्यको लागि हेर्ने हो भने स्वास्थ्य शारीरिक शिक्षाहरू पनि चाहिन्छ। त्यही कारणले चाहिँ गर्दा हामीले चाहिँ आधुनिक शिक्षासँग चाहिँ परम्परागत शिक्षा पनि मर्ज गरेर चाहिँ अगाडि बढाउन सकिन्छ कि भनेर चाहिँ पहल गर्दै आएको छु। यो राज्यले यो परम्परागत शिक्षालाई चाहिँ किन अगाडि बढाउनु चाहे त? त्यो हामीले हेर्दाखेरि चाहिँ तपाईँको 1990देखि नै राज्यले चाहेको चाहिँ देखिन्छ, तर त्यसमा राज्य पक्षबाट केही कमी कमजोरीहरू आएको देखिन्छ। अब फेरि यस्तो भन्दै गर्दा फेरि राज्यलाई मात्रै चाहिँ दोष लाउँदै रहेछ भन्नु चाहिँ हामीले नभनिदिनु होला। किन भन्दाखेरि 1990मा चाहिँ तपाईँको थाइल्यान्डमा एउटा एजुकेसनसँग सम्बन्धित एउटा सम्मेलन, विश्व सम्मेलन भएको देखिन्छ। त्यो सम्मेलन चाहिँ मार्चको चाहिँ 5देखि 4सम्म भएको चाहिँ 1990मा। त्यो सम्मेलनको चाहिँ घोषणापत्र डिक्लेरेसनमा चाहिँ के देखिन्छ भन्दाखेरि तपाईँको चाहिँ एजुकेसन फर अल भन्ने चाहिँ त्यसमा देखिन्छ। नेपालबाट पनि त्यसलाई चाहिँ सहमति जनाएर सिग्नेचर गरिसकेको देखिन्छ। तर गर्दा पनि 1990देखि आउँदा आउँदा तपाईँको ठ्याक्कै 2000 सम्म पुग्दा त्यसमा नेपालको पाटोबाट त्यसमा केही काम भएको देखिँदैन। नहुँदाखेरि चाहिँ फेरि 2000मा चाहिँ अप्रिलको चाहिँ तपाईँको 26देखि 28सम्म चाहिँ सेनेगलको ढाकारमा चाहिँ एउटा सम्मेलन भयो एजुकेसन फर अलको चाहिँ। त्यहाँ पुग्दाखेरि चाहिँ अब यहाँ सबैले प्रतिवेदन त आफ्नो 10 वर्ष कार्य जुन प्रगतिको चाहिँ प्रगति विवरण त पेस गर्नु पर्यो। त्यो पेस गर्दाखेरि चाहिँ नेपाल पक्षबाट चाहिँ त्यति चाहिँ भनेको जस्तो चाहिँ पेस गर्नु नसक्दाखेरि चाहिँ अलिकति खिन्नता पनि बोध भएको चाहिँ इतिहासमा पाइन्छ। त्यसपछि चाहिँ तपाईँको चाहिँ त्यहाँ के भयो त भन्दाखेरि त्यसपछि चाहिँ त्यो 2000 को चाहिँ सेनेगलको ढाकारमा भएको सम्मेलनबाट चाहिँ 2015 2015सम्म चाहिँ सबैलाई शिक्षा भन्ने एउटा चाहिँ डिक्लेरेसन पास गर्यो। अनि त्यसपछि चाहिँ त्यहाँबाट चाहिँ नेपालले पनि लो अब हामीले पनि अब यसमा काम गर्नुपर्दछ भनेर फेरि त्यहाँबाट आइसक्यो। आउँदा पनि तपाईँको 2004सम्म चाहिँ त्यति काम भएको देखिँदैन। त्यसपछि चाहिँ 2004, 5, 6 हुँदै तपाईँको 4देखि चाहिँ अलिक केही काम भएको देखिन्छ। 2004 सालमा चाहिँ तपाईँको मुस्ताङतिर यस्तो गोन्पा शिक्षासँग सम्बन्धित केही गोष्ठीहरू गरेको देखिन्छ। त्यसै गरेर तपाईँको चाहिँ विद्यालयहरूलाई, गोन्पा विद्यालयहरूलाई चाहिँ प्रति विद्यार्थी 300 रुपियाँले चाहिँ जुन स्कलरसिपहरू दिएको देखिन्छ। त्यसै गरेर तपाईँको आउँदा आउँदा चितवनमा भएको देखिन्छ, तपाईँको पोखरामा यो शिक्षा बौद्ध शिक्षासँग सम्बन्धित गोष्ठीहरू भएको देखिन्छ। त्यसको निष्कर्षबाट चाहिँ अलिकति अगाडि बढ्दै जाँदाखेरि 2006मा चाहिँ नेपाल बौद्ध महासङ्घको पनि स्थापना भयो।
स्थापना भयो,
नेपाल बौद्ध महासङ्घको पनि एउटा चाहिँ लक्ष्य के त भन्दाखेरि नेपालमा भएको हिमाली क्षेत्रको चाहिँ समग्र गुम्बाहरूको चाहिँ एजुकेसन राम्रो होस् भन्ने चाहना र एजुकेसनलाई एकरूपता होस् भन्न चाहनाले त्यो अगाडि बढाउँदै जाँदा ठ्याक्कै नेपाल बौद्ध महासङ्घको एमसँग पनि ठ्याक्कै लक्ष्यसँग पनि त्यो मिल्यो। मिल्दाखेरि चाहिँ ठ्याक्कै अगाडि बढ्दै जाँदाखेरि 2006 सालमा शिक्षा मन्त्री भयो, उनीहरूको चाहिँ स्तरमा चाहिँ एउटा मिटिङ भएको देखिन्छ, त्यहाँबाट चाहिँ अगाडि बढेको देखिन्छ। र त्यसै गरेर 2065 भन्नाले चाहिँ 2008तिर पर्छ कि के हो, ठ्याक्कै 2008मा चाहिँ 1-5को चाहिँ किताब पनि बन्यो। र त्यहाँबाट तपाईँले 2009मा हेर्ने हो भने 2066मा हेर्ने हो भने परम्परागत यो गोन्पा विद्यालय गोन्पा विहार व्यवस्थापन परिषद भनेर चाहिँ शिक्षा मन्त्रालयबाट त्यो पनि एउटा परिषद पनि गठन गरिदियो। त्यो गठन गरिसकेपछि त्यो परिषदले पनि धेरै टेकअप लियो। लिँदै जाँदाखेरि चाहिँ तपाईँको 2065, 66, 67मा चाहिँ फेरि 67, 68मा चाहिँ 6-8को किताब बन्यो। त्यहाँबाट त्यसै गरेर 9-10को किताब बन्यो र 11-12को चाहिँ बन्नुलाई चाहिँ धेरै टाइम लाग्यो। 9-10को बनिसकेपछि तपाईँको चाहिँ 2072 सालमा 9जना विद्यार्थीले चाहिँ फर्पिङको उर्केन दोर्जे छोलिङ गुम्बाबाट चाहिँ एसएलसी, त्यति बेला चाहिँ एसएलसी थियो, एसएलसी पहिलो 2072को चैतमा चाहिँ एसएलसी दिएको देखिन्छ। त्यसै गरेर तपाईँको 72 सालदेखि अहिलेसम्ममा आउँदा त अब हाम्रो त लगभग 9 साल 9 वर्षै भइसक्यो नि, त्यतिसम्म चाहिँ कन्टिन्यू विद्यार्थीहरू पनि उत्पादन भइरहेको छ। अहिलेसम्ममा हेर्दाखेरि चाहिँ मैले डाटा दिनु पर्दाखेरि चाहिँ 1-5 भएको चाहिँ लगभग हामीसँग ठ्याक्कै डाटा भएको चाहिँ 45वटा गुम्बा र 1-8 भएको चाहिँ 15वटा र 1-12 भएको चाहिँ 5वटा गुम्बाहरू चाहिँ चलिरहेको देखिन्छ। त्यो सँगसँगै त्यो भन्दाखेरि चाहिँ अहिले यो हामीले बनाएको पाठ्यक्रम अध्ययन गर्ने चाहिँ यति मात्र हो त भन्दाखेरि त्यो होइन, फेरि हामीले ठ्याक्कै गोन्पामा मात्रै अध्ययन अध्यापन भइरहेको डाटा चाहिँ त्यो र अन्य विद्यालयहरू पनि दर्ता गरेर यो जुन गोन्पा विद्यालयको पाठ्यक्रम पनि उनीहरूले चाहिँ त्यो अनुसार चाहिँ प्रयोग गरेर अध्ययन अध्यापन भइरहेको चाहिँ देखिन्छ।
प्रयोग गरिरहेको। ओके, बडा इन्ट्रेस्टिङ कुरा आयो यहाँ।
हजुर
जस्तै चाहिँ नि अब गोम्पा भइसकेपछि गोम्पाले चलाउने विद्यालय, गोम्पाका लामा भिक्षु आनीहरू पढ्नको लागि बनाएको विद्यालय गोम्पा विद्यालय भयो होइन त?
हजुर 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 हजुर
त्यसो हो भने त गोम्पा विद्यालयको पाठ्यक्रम एउटा गृहस्थीहरूले चलाएको विद्यालय भनौँ न अब होइन, ले पिपलहरू, सामान्य सामुदायिक विद्यालय अथवा तपाईँको चाहिँ बाहिरी बच्चाहरू पढ्ने विद्यालयहरू, त्यसले पनि प्रयोग गर्न पायो?
हजुर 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 सामुदायिक विद्यालय, सामुदायिक विद्यालय हो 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 हजुर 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 पाएँ। त्यो किन
अनि त्यसलाई चाहिँ गोम्पा विद्यालय भन्ने कि नभन्ने?
गोन्पा विद्यालय बन्नुपर्ने आवश्यकता छैन। जुन चाहिँ पाठ्यक्रम प्रारूपभित्र भएको पाठ्यक्रम अन्तर्गत चाहिँ पढाउनु जसले पनि पाउँछ।
ओके,
त्यो भएको कारणले गर्दा तपाईँले अहिले हेर्ने हो भने चाहिँ हामीले हेर्ने हो भने चाहिँ जुन अप्पर डोल्पामा 3वटा गाउँपालिका छ, सेफोक्सुन्डो, तपाईँको चाहिँ बुद्ध गाउँपालिका र छर्का तङसुङहरू, त्यहाँको जति पनि विद्यालय छन् त्यो विद्यालयमा यही पाठ्यक्रम अन्तर्गत रहेर अध्ययन सामुदायिक विद्यालयमा, त्यसै गरेर मुस्ताङको केही विद्यालय, त्यसै गरेर चाहिँ पहिले सोलुखुम्बुमा पनि खुम्बु पासाङलामो गाउँपालिकामा एउटा विद्यालय नै सामुदायिक विद्यालय जुन गाउँपालिकाले नै खोलेर सञ्चालन भइरहेको थियो, त्यो अहिले सञ्चालनमा छैन।
सामुदायिकले पनि
र त्यसै गरेर तपाईँको चाहिँ हेर्ने भने ताप्लेजुङतिर, त्यसै गरेर सोलुखुम्बुमा पनि अहिले एक दुईवटा विद्यालय छ। त्यसै गरेर तपाईँले यहीँ हेर्ने हो भने चाहिँ गगलफेदीमा पनि एउटा विद्यालय छ। त्यसै गरेर उता चाहिँ यहाँ थानकोटमा पनि एउटा विद्यालय छ।
थानकोटमा
तिनीहरूले पनि त्यही चाहिँ पाठ्यक्रम अन्तर्गत रहेर अध्ययन अध्यापन भइरहेको छ।
गरिरहेको छ। यो बडा महत्त्वपूर्ण कुरा तपाईँले भन्नुभयो, किनभने गोम्पा शिक्षाको पाठ्यक्रम खालि गोम्पा विद्यालयले मात्रै नभएर अर्को सामुदायिक विद्यालयहरूले पनि युज प्रयोग गरिराखेको छन् है होइन।
हजुर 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 युज गर्न सकिन्छ। हजुर हजुर हजुर
यो बडा राम्रो कुरा भयो, किनभने त्यसो हो भने त बौद्ध दर्शन बौद्ध शिक्षा त फैलियो नि त समाजमा होइन, र त्यसले ल्याउने प्रतिफल त एकदमै राम्रो भएर जाने भयो होइन।
हजुर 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 हो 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 हो
त्यो बडा राम्रो पाटो आयो। अब यो गोम्पा शिक्षाको अवस्थाको कुरा तपाईँले अहिले डाटासहित भनी पनि दिनुभयो होइन।
हजुर।
अनि गोम्पा शिक्षाले लाई हामीले हेर्दाखेरि यसले गुणस्तरीय शिक्षा अथवा देशको समग्र शिक्षामा योगदान दिने हिसाबले हेर्दाखेरि कस्तो लाग्छ तपाईँलाई?
यसले अब समग्र शिक्षामा हेर्दा पर्दाखेरि चाहिँ गोन्पा शिक्षा भनिसकेपछि चाहिँ तीन भाषाको चाहिँ नीति लिएर अगाडि बढेको छ। एउटा चाहिँ भोट भाषा, नेपाली, अङ्ग्रेजी। त्यो भन्दै गर्दाखेरि समग्र हिमाली क्षेत्रको चाहिँ जति पनि समुदायहरू छन्, हिमाली क्षेत्रमा बसोबास गर्ने बौद्ध मार्गीहरू छन्, उनीहरूको त तपाईँको डोल्पाको चाहिँ कुरा गर्ने हो भने डोल्पाको सबैले चाहिँ भोट भाषै बोल्छन्। त्यसै गरेर चाहिँ हामी शेर्पाहरूको पनि कुरा गर्ने हो भने जति पनि शेर्पाहरूको धर्म संस्कृति सबै कार्यक्रमहरू गर्छ भोट भाषाको चाहिँ लिपिको सम्बोटा लिपिको माध्यमबाट पनि गर्छ। त्यसै गरेर योल्मुको कुरा गरौँ, तपाईँको चाहिँ जुन चुम नुब्री एरियाको चाहिँ गुरुङहरूसम्म चाहिँ त्यो लिपि नै प्रयोग गरेर अध्ययन अध्यापन भइरहेको छ र उहाँहरूको परापूर्वकालदेखि चलिआएको संस्कृति धर्म त्यसलाई पनि संरक्षण भयो।
अहिले आएर त गुरुङहरू पनि
त्यो हुँदाखेरि एक पाटो त्यो भाषा र संस्कृति त त्यसले देशको संरक्षणै गर्नुभयो। त्यो हेर्दै गर्दा चाहिँ अर्को पाटोको हेर्ने हो भने चाहिँ राज्यलाई गोन्पा शिक्षाले धेरै नै योगदान गरेको छ। के त भन्दाखेरि अहिले निःशुल्क शिक्षा ऐनको चाहिँ एउटा नीति ल्याएको छ। त्यसमा त गोन्पाहरूले अहिलेसम्ममा त घाँस बाँस कपास त निःशुल्क रूपमा चाहिँ प्रदान गर्दै आएको छ नि त। तपाईँको एउटा गुम्बामा कम्तीमा पनि 50-60 जना त विद्यार्थी त छ कम्तीमा पनि।
कम्तीमा पनि
त्यसै गर्दा त अहिले हामीले अनुमान गर्दा चाहिँ तपाईँको नेपालमा सबै समग्र 2-3 हजार विद्यार्थीहरूलाई त गुम्बाहरूले निःशुल्क शिक्षा दिइरहेको छ नि।
हो
त्यतिजनालाई चाहिँ राज्यले चाहिँ शिक्षा दिनुपर्ने हो भने राज्यको शिक्षा कति फरक पर्ला त। त्यही कारणले गर्दा पनि राज्यलाई धेरै योगदान छ।
योगदान छ।
त्यसै गरेर फेरि राज्यले जति पनि जुन पाठ्यक्रममा राखेका विषयहरू अनिवार्य विषयहरू छन् त्यो पनि हामी गोन्पाले चाहिँ प्रदान गर्दै आइरहेको छ। त्यसमा त राज्यलाई चाहिँ हामीले योगदानै पुर्याएको छ। हजुर,
ओके, तपाईँ लामो समयदेखि तपाईँको यो सरकारी निकाय अथवा प्रशासनहरूसँग पनि बसेर काम गर्नुभएको छ होइन? अहिले पनि तपाईँ कार्यरत हुनुहुन्छ विभिन्न समितिहरूमा। तपाईँको दृष्टिकोणमा चाहिँ समग्र गोम्बा शिक्षाप्रति सरकारी दृष्टिकोण चाहिँ कस्तो छ?
अहिले अब मैले भन्नुपर्दा चाहिँ म जति पनि जुन सरकारी निकायहरूसँग काम गर्दै जाँदा मैले जहिले पनि भन्दछु, शिक्षा क्षेत्रमा जुन कार्यरत कर्मचारी हुनुहुन्छ उहाँहरूसँग चाहिँ धेरै सहज छ। हामी उहाँहरू एकदम खुलास त, किन भन्दाखेरि एउटा चाहिँ उहाँहरूले पनि यो चाहिँ परम्परागत शिक्षाहरू चाहिँ चाहिन्छ है भन्ने छ।
ओके,
एउटा मलाई अचम्म लागेको चाहिँ के त भन्दाखेरि जुन उहाँहरू कुर्सीमा बस्दासम्म चाहिँ त्यति उनीहरू यो अहिले जुन धार्मिक शिक्षा यो परम्परागत शिक्षामा त्यति इन्ट्रेस्टिङ नदिएको जस्तो देखिन्छ। जब चाहिँ त्यो कुर्सीबाट चाहिँ बाहिर उहाँहरूको चाहिँ रिटायर लाइफ छ, उहाँहरू त्यही शिक्षालाई चाहिँ सञ्चालन गर्छ। जस्तै तपाईँको चाहिँ गुरुकुल अहिले जति गुरुकुल सञ्चालन भइरहेको देखिन्छ, त्यहाँ शिक्षा सचिवहरू, त्यहाँको चाहिँ अधिकृतहरू, रिटायर भएकोहरू उहाँहरूले सञ्चालन भइरहेको छ।
हजुर, ए
उहाँहरू पनि चाहन्छ कि यो चाहिँ नेपालको चाहिँ शिक्षा चाहिँ शिक्षाको मूल मेरुदण्ड चाहिँ तपाईँको परम्परागत शिक्षा नै हो।
परम्परागत छ, ओके,
यो जति पनि अहिले आधुनिक शिक्षा यो त आयातित शिक्षा हो नि त।
आएको शिक्षा
तपाईँको चाहिँ 1950बाट त नेपालमा चाहिँ आएको हो।
आएका
अङ्ग्रेजी पढ्ने भनेको चाहिँ जङ्गाबहादुरको सेरो पालादेखि 1900 कति 9-10तिरबाट सुरु भएको होला।
पालोदेखि
त्यो भएको कारणले गर्दा चाहिँ त्यो हामीले सरसर्ती हेर्दाखेरि चाहिँ यो हामी पनि भन्दछौँ कि नेपालको शिक्षा चाहिँ परम्परागत शिक्षालाई नै हुनुपर्छ। यो हामी जहिले पनि मूलधार भन्छ कि हामी जुन गोन्पा चाहिँ राज्य शिक्षाको मूलधारमा भन्छौँ चाहिँ हामी गोन्पा शिक्षा र परम्परागत शिक्षा भनौँ न, परम्परागत शिक्षा चाहिँ राज्य शिक्षाको मूलधारमा उता गएको हो कि राज्य शिक्षा चाहिँ यता परम्परागत शिक्षामा मूलधारमा आएको हो, त्यो चाहिँ हामीले पनि त्यो चाहिँ प्रष्टै हुनुपर्छ है, भन्नुपर्छ त्यो चाहिँ हामीले।
मूलधारमा आएको। ओके ओके। आदरणीय दर्शकवृन्द, हामीले विषय प्रवेशको पाटोमा आजका सन्दर्भहरूलाई प्रवेश गराइसकेका छौँ। अब म तपाईँहरूलाई मन्थनको पाटोमा लिएर जाँदैछु। आचार्यज्यू, मन्थनको पाटोमा यहाँलाई स्वागत छ।
हजुर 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 हुन्छ, हजुर
हामीले विषय प्रवेशको पाटोमा धेरै विषयहरूलाई उठान गरिसकेका छौँ।
हजुर हजुर
अब त्यही विषय उठानमा रहेर हामी मन्थन गर्छौँ यो खण्डमा।
हजुर हजुर हुन्छ, हजुर हजुर
अब यो समग्र शिक्षाको पनि हामीले कुरा गऱ्यौँ, तपाईँले बडा राम्रो कुरा पनि गर्नुभयो। मूलधार भनेको त परम्परागत पो हो त भन्ने खालको एउटा कन्सेप्ट पनि आयो होइन।
हजुर हो हो हो
त्यसो भने हाम्रो सामुदायिक शिक्षा छ, संस्थागत प्राइभेट एजुकेसनहरू पनि धेरै अहिले चाहिँ खुलिराखेका छन् होइन। त्यो सम्पूर्ण शिक्षा जुन नेपालमा भएका समग्र शिक्षाहरूमा हाम्रो गोम्पा शिक्षाको चाहिँ विशेषता चाहिँ के हो त? स्पेसिफिक यो कारणले गर्दा गोम्पा शिक्षाको महत्त्व छ, यो कारणले गर्दा गोम्पा शिक्षा is the best भनेर भन्नुपर्दा तपाईँ एउटा अन्वेषण भएको हुनाले पनि कसरी हामी यसलाई बुझ्न सक्छौँ होला
ठ्याक्कै दुई शब्दमा मात्र भन्नुपर्दा गोन्पा शिक्षाले आध्यात्मिक शिक्षा र नैतिक शिक्षामा जोड दिन्छ। त्यो नै गोन्पा विशेषता चाहिँ त्यो।
यसको विशेषता? ओके।
आध्यात्मिक शिक्षा भनिसकेपछि चाहिँ त्यो चाहिँ शाक्यमुनि बुद्धको आध्यात्मिक शिक्षालाई बढी जोड दिन्छ र नैतिक शिक्षालाई पनि त्यसरी नै जोड उहाँको चाहिँ शिक्षालाई नै आधार गरेर चाहिँ जोड दिन्छ। त्यो नै विशेषता चाहिँ त्यो हो। र अब त्यसको चाहिँ अर्को पाटो चाहिँ अब त्यो रोजगारीको कुरा त अब आधुनिक शिक्षाले पनि दिने भयो, जुन परम्परागत शिक्षाले पनि नदिने होइन, दिने नै भयो, त्यसमा कसैको दुई मत छैन। तर यता हामीले चाहिँ अहिले शिक्षित र साक्षर भन्छ नि, जो लेख्नु जान्छ त्यसलाई चाहिँ शिक्षित ठान्यो। अहिले चाहिँ लेख्नु जान्ने मात्र महत्त्व होइन कि त्यो व्यक्ति चाहिँ कुन छ, मानवता होस्, त्यो व्यक्तिमा चरित्रवान होस् र त्यसै गरेर नैतिक शिक्षा होस्, आध्यात्मिक होस्, होइन, त्यस्तो व्यक्तिलाई शिक्षित बन्नुपर्छ भन्ने चाहिँ हाम्रो जुन गोन्पा शिक्षाले पनि मूल जोड त्यसमै दिन्छ। त्यो गोन्पा विद्यालयमा गइसकेपछि साक्षरता त हुने नै भयो। त्यो सँगसँगै हामीले के हुनुपर्छ त भन्दाखेरि नैतिकवान, स्पेसली त्यो व्यक्ति चाहिँ कस्तो हुनुपर्छ, नैतिकवान हुनु पर्यो र आध्यात्मिक हुनु पर्यो र त्यसले समग्र देशलाई चाहिँ भविष्यमा चाहिँ केही दिनु सकोस् भने।
भनेपछि यो अहिले जुन भन्छौँ नि, हामी सुन्छौँ नि गुणस्तरीय शिक्षा भनेको सिप र संस्कार सहितको शिक्षा गुणस्तरीय शिक्षा भन्छौँ नि होइन।
हजुर हजुर, हो,
सिप र संस्कार, संस्कार भन्ने बित्तिकै अब तपाईँको चरित्रको कुरा आउला, नैतिकताको कुरा आउला होइन।
हजुर,
अनि यो गोम्पा शिक्षा परम्परागत शिक्षाभित्र पनि सिपमूलक शिक्षाहरू छ त?
धेरै छ।
जस्तै
तपाईँको चाहिँ के जति जुन भोट भाषामा रहेको 10 विद्याको कुरा गर्ने हो भने तपाईँको चाहिँ समग्र त्यसमा छ सिप त के कुरा, तपाईँको चाहिँ हामी शिल्प विद्याको पनि त्यसमै दिन्छौँ, नाट्य विद्याको पनि त्यसमै दिन्छौँ, तपाईँको चाहिँ छन्द कलाको विद्याको पनि त्यसमै दिन्छौँ, दर्शन विद्याको, आध्यात्मिक विद्याको, तिनीहरू सबै हामी त्यसमा दिन्छौँ। तपाईँको ज्योतिष विद्याको पनि त्यसमै दिन्छौँ। समग्र चाहिँ हामीले त्यसमा सम्बोटा लिपि भोट भाषामा नभएको चाहिँ छैन अहिलेसम्ममा। म त एउटा के दाबी पनि गर्छु त भन्दाखेरि सम्बोटा लिपि भोट भाषाको चाहिँ हामीले हेर्ने हो भने विश्वमा चाहिँ अब दोस्रो तेस्रो नम्बरमा चाहिँ भोट भाषा नै आउँछ जस्तो लाग्छ भन्न सकिन्छ। अहिलेसम्ममा चाहिँ अब कम्प्युटरले चिनेको भाषा भनेको चाहिँ संस्कृत भाषा भनेर दाबी गइरहेको छ, त्यसै गरेर अङ्ग्रेजी भाषा होला होइन। नेपाली भाषाभन्दा पनि भोट भाषाको चाहिँ धेरै स्कोप पनि छ, त्यसले चाहिँ बढी चाहिँ त्यसमा शास्त्रहरू पनि छन्, शिक्षाहरू पनि छन्। तपाईँले चाहिँ हेर्नुहुन्छ भने बुद्धको समग्र चाहिँ दर्शन चाहिँ अहिले चाहिँ केमा छ त भन्दाखेरि भोट भाषामा छ र त्यो भाषा नै गोन्पामा पढाउने भएको कारणले गर्दा त्यसको पनि महत्त्व छ।
बुद्धका सम्बद्ध दर्शनहरू त्यसमा भोट भाषामा छ। अनि यो तपाईँको त्यसरी गोम्पा शिक्षाको महत्त्व असाध्यै छ भन्ने कुरामा हामी लगभग लगभग सहमतिमा पनि आइसक्यौँ होइन।
हजुर
अनि यो गोम्पा शिक्षा, यो जुन गोम्पा शिक्षाले परिकल्पना गरेको पाठ्यक्रमको त महत्त्व त एकदमै धेरै रहेर गयो नि त, त्यसलाई त्यसो भए समग्र शिक्षामा देशव्यापी रूपमा कसरी जोड्ने त अब?
हजुर हजुर। अब देशव्यापी रूपमा चाहिँ हामीले जोड्न नसक्ने होइन, जोड्न सकिन्छ। त्यहाँ एउटा मात्रै तपाईँको त्यो जोड्नुकै लागि पनि त्यहाँ एउटा ठाउँ दिएको छ, तर त्यो स्थानीय तहले त्यति महत्त्व दिएको देखिँदैन।
कुन?
कस्तो भन्दाखेरि त्यहाँ स्थानीय विषय भन्ने छ, स्थानीय विषय अन्तर्गत त्यहाँ चाहिँ तपाईँले स्थानीय तहले नै तपाईँ एउटा विषय बनाएर पढाउन सकिन्छ।
ए हजुर हजुर,
जस्तै मानौँ तपाईँको चाहिँ उदाहरणको लागि चुमनुप्री गाउँपालिकाको कुरा गर्ने हो भने, उदाहरणको लागि है, एउटा चुमनुप्री गाउँपालिकामा बोल्ने भाषा त भोट भाषा हो। त्यहाँ त तपाईँको चाहिँ संस्कार संस्कृति सब बौद्ध दर्शन शिक्षा अन्तर्गत गरिन्छ परम्परा, त्यो त त्यहाँ त पढाउन सकिन्छ।
परम्परा।
त्यो उदाहरण एउटा मात्रै हेर्ने हो भने त्यो सँगसँगै अहिले जति पनि चाहिँ अघि नै पनि भने यो गोन्पा शिक्षाले अन्तर्गत, गोन्पा शिक्षा अन्तर्गत रहेर चाहिँ जुन पाठ्यक्रम छ त्यो पाठ्यक्रम स्थानीय तहमा पनि लागू गराएर पढाउन सकिन्छ।
त्यो भएको कारणले गर्दा यो जुन पाठ्यक्रममा पनि एउटा चाहिँ भोट भाषा, एउटा चाहिँ सामाजिक अध्ययन तथा सृजनात्मक कला भने 1 देखि 8 सम्म छन्। त्यो सामाजिक शिक्षा तथा त्यो सृजनात्मक कलामा चाहिँ के छ त भन्दाखेरि जुन अहिले हामीले नेपाली र अङ्ग्रेजीमा दिने सामाजिक त छँदैछन् होइन, त्यो सामाजिक भएकोलाई हामीले त्यसलाई बेस गरेर हाम्रो बौद्ध संस्कृति समाजहरूको रहनसहन कस्तो छ त? अहिले नेपाली र अङ्ग्रेजीमा त त्यो त छैन नि। अहिले उदाहरणको लागि हेर्ने बौद्ध चैत्यको चाहिँ विषयमा चाहिँ प्रस्तुत गर्नुपर्दा चाहिँ जुन नेपाली र अङ्ग्रेजी विषयमा भएको मात्रै त्यसमा त बौद्ध चैत्यको विषयमा त छैन, स्वयम्भू चैत्यको विषयमा त छैन होइन। उदाहरणको लागि एउटा मात्रै उदाहरण राख्दा पनि तर त्यो हामीले चाहिँ अब जस्तै मानौँ अब यहाँ हामी ठ्याङ्वा माला भन्छौँ, मालाको विषयमा त अहिलेको जुन बौद्ध परम्परामा प्रचलनमा रहेको मालाको विषयमा, मणिको विषयमा तिनीहरू त नेपाली र अङ्ग्रेजीमा त छैन नि। त्योलाई चाहिँ भोट भाषामा चाहिँ भाषा अनुकूलन गराएर त्यो मिलाएर जति हामी एडप्ट लिनु सक्छौँ त्यसलाई लियो। त्यो सँगसँगै त्यसको अतिरिक्त नेपालमा प्रचलित बौद्ध संस्कृति र समाजलाई पनि समेटेर र शिक्षालाई पनि समेटेर त्यो सामाजिक 8सम्म बनिसकेको छ। त्यसपछि चाहिँ 9, 10, 11, 12 मा चाहिँ के छ त भन्दाखेरि बौद्ध शिक्षा छ, नाङतोन रिक्पा भन्छ त्यसलाई, त्यो लगिसकेको छ।
नाङदोङ रिक्पा
र 11, 12 मा अझै एउटा अतिरिक्त विषय दुई विषय मात्रै कुरा भयो। अब 3 विषय आउँछ 11 र 12 मा, एउटा चाहिँ भोट भाषा, ए हजुर, एउटा चाहिँ भोट भाषा, बौद्ध शिक्षा र बौद्ध दर्शन।
यो भर्खरै परिमार्जन भएको भने होइन, बौद्ध दर्शन
त्यो चाहिँ अर्को चाहिँ एउटा चाहिँ के छ त भन्दाखेरि तपाईँको माथि हामीले अङ्ग्रेजी पढ्छौँ, नेपाली पढ्छौँ र गणित अथवा सामाजिक मानव उपयोगी विषय पढाउ वा त्यसमा गणित र सामाजिक जीवन उपयोगीमा चाहिँ कुनै अप्सनल।
अप्सनल छ,
अनि त्यसपछि चाहिँ ऐच्छिक प्रथम, द्वितीय, तृतीयमा चाहिँ हामी बौद्ध दर्शन, बौद्ध शिक्षा, बौद्ध भाषा पढाउँछौँ। र ऐच्छिक थप ऐच्छिक बनेछ त्यसमा। थप ऐच्छिकमा चाहिँ हामी के पढाउँछौँ त भन्दाखेरि तपाईँ त्यसमा स्वरिकको विषय पढाउँदा पनि हुन्छ, ज्योतिष विषयको पढाउँदा, कर्मकाण्ड पढाउँदा पनि हुन्छ होइन, भोट व्याकरण पढाउँदा पनि हुन्छ होइन।
ज्योतिष, कर्मकाण्ड
अन्य विषय अहिले तत्काल आएको पाठ्यक्रमसँग सम्बन्धित एउटा विषय आएको छ, त्यो पनि पढ्दा पनि हुन्छ। र त्यसले थप के दिन्छ त भन्दा त्यो पाठ्यक्रमसँग सम्बन्धित विषयलाई पढ्दाखेरि चाहिँ के भन्छ भविष्यमा जुनसुकै गोन्पा विद्यालयको विद्यार्थीहरू पनि शिक्षक बन्नु चाहनेहरूले चाहिँ सहजै शिक्षक लाइसेन्स प्राप्त गर्न त्यसले सक्छ भनेर हामीले थप ऐच्छिक विषयमा चाहिँ त्यो पनि समेटेर राखेको छ।
धेरै राम्रो छ।
हजुर हजुर हजुर
यो पाठ्यक्रमको ढाँचा चाहिँ मलाई पनि साह्रै राम्रो लागेको हो। अब यो तपाईँको कुनै एउटा विद्यालयले, यो गोम्पा विद्यालय होइन कि एउटा सामान्य विद्यालयले अनौपचारिक हिसाबले म पनि स्कुलमा चाहिँ कि हाम्रा बच्चाहरूलाई बौद्ध शिक्षा, बौद्ध दर्शनहरू चाहिँ इम्प्लिमेन्ट गर्छु बिस्तारै भन्ने सोच्यो भने बौद्ध शिक्षाको कुन कुन पाटो चाहिँ त्यहाँ लान सकिएला?
हजुर। अहिले अब नेपाली भाषा अथवा अङ्ग्रेजी भाषामा पढाउने हो भने चाहिँ त्यहाँ कक्षा 11, 12 मा यो अप्सनलको विषयमा एउटा बौद्ध अध्ययन भन्ने विषय पनि त्यहाँ छन् होइन। त्यो अहिले सोलुखुम्बुको चाहिँ सोलो बहुमुखी क्याम्पसमा लगभग होला त्यहाँ विद्यार्थी 10-15 जना जति उनीहरूले पढिरहेको पनि छन्।
ए
त्यो यो पाठ्यक्रम पनि बनिसकेको छ, पाठ्यपुस्तक चाहिँ छैन।
ए पाठ्यक्रम बनिसकेको छ।
त्यो पाठ्यक्रमलाई आधार गरेर चाहिँ त्यहाँ अध्ययन अध्यापन भइरहेको छ। र अर्को चाहिँ तपाईँको एउटा दर्शनशास्त्र पनि छन्। अब दर्शनशास्त्र भनिसकेपछि त त्यसमा चाहिँ बौद्ध, हिन्दू होइन, अरू अन्य दर्शन भएका चाहिँ धर्महरूको विषयमा पनि अध्ययन अध्यापन हुने दर्शनशास्त्र एउटा छ 11, 12 मा चाहिँ अप्सनल रूपमा। त्यसै गरेर अहिले गोन्पा शिक्षाको चाहिँ जुन भाषा चाहिँ सम्बोटा लिपि बोर्ड भाषामा छन् सबै तिनै विषय चाहिँ। त्यो विषय चाहिँ अब हिमाली क्षेत्रको चाहिँ सामुदायिक विद्यालयमा पनि र सरकारी विद्यालयहरूमा पनि अध्ययन अध्यापन गर्न सकिन्छ। अहिले त अब तपाईँ 1 5 1 8 सम्म त यहाँ हेलम्बु गाउँपालिकाहरूले जुन उनीहरूको चाहिँ जहाँ उनीहरू बौद्ध समुदाय अथवा चाहिँ योल्मो समुदाय बढी छन् त्यो विद्यालयहरूमा त त्यो लागू गरेर पढाइरहेको छन्। उनीहरूले चाहिँ स्थानीय तहको चाहिँ शिक्षा ऐनमै चाहिँ त्यो समेटेर परम्परागत शिक्षालाई चाहिँ यहाँ जुन यो हाम्रो यो क्षेत्रमा पढाउने भनेर उनीहरूले शिक्षा ऐनमै लिखित पेस गरे पास गरिसकेको छ नि त।
यो एउटा कुरा मैले तपाईँसँग जान्न चाहेँ, तपाईँ पाठ्यक्रममा पनि इन्भल्भ भएको हुनाले यो बौद्ध शिक्षा र बौद्ध दर्शनको पाठ्यक्रमको आधारभूत भिन्नता के हो?
जुन बौद्ध शिक्षा भनेपछि शिक्षाको पाटोलाई मात्रै बढी जोड दिन्छ, यता दर्शन भनिसकेपछि तपाईँको चाहिँ सैद्धान्तिक कुराहरूलाई मात्रै बढी जोड दिन्छ। बुद्धको सिद्धान्तहरू के हो त भन्ने विषयमा चाहिँ दर्शनसँग सम्बन्धित भयो।
ए
यता शिक्षाको पाटो चाहिँ तपाईँको नैतिक शिक्षा, आध्यात्मिक शिक्षा त्यस्तोलाई अलिकति जोड दिएकोलाई चाहिँ हामी बौद्ध शिक्षामा चाहिँ समेटेका छौँ।
ए ए अनि यो शिक्षकहरूको के छ तपाईँको यो गोम्पा विद्यालयहरूमा शिक्षक व्यवस्थापन होइन, शिक्षकहरूको एभाइलेबिलिटीहरू?
हजुर, अब हामीलाई सबभन्दा गाह्रो पाटो भनेको चाहिँ शिक्षा, त्यो जो जहिले पनि त्यो कुरा उठिरहन्छ। हालसालै यहाँ मन्त्रालयमा पनि त्यो कुरा उठेको थियो। हामी पनि के चाहन्छौँ त भन्दाखेरि शिक्षक लाइसेन्स छैन होइन, तर गर्दा पनि जसले चाहिँ यो अध्यापन गर्नु सकिन्छ त्यसलाई चाहिँ अध्यापन गराउने अनुमति दिनुपर्छ भनेर हामीले जोडतोडका साथ कुरा उठाएको थियौँ।
ए
यो जुन शिक्षा परम्परागत शिक्षा संस्थान व्यवस्था सञ्चालन तथा व्यवस्थापन मापदण्ड 2079 ले चाहिँ त्यसलाई सम्बोधन गरेको छ। अब शिक्षकै बनेर चाहिँ उनीहरू त्यसमा तोकेको छैन। यो स्रोत व्यक्तिको रूपमा चाहिँ हामीले अर्को विकल्प नहुनसम्मको लागि चाहिँ तपाईँले विद्यालय व्यवस्थापन समिति र त्यहाँको उनीहरूको चाहिँ निर्णय अनुसार चाहिँ उनीहरूलाई नियुक्ति गर्नु सकिन्छ भनेछ।
ए
र अब अहिले जति पनि चाहिँ अब जुन गोन्पा परम्परागत गोन्पा विद्यालयलाई चाहिँ अनुदान दिइन्छ, त्योबाट चाहिँ उनीहरूले के यदि हामीले पारिश्रमिक दिनु सकिन्छ, त्यसले खोलिएको छ।
ओके। अनि यो तपाईँ चाहिँ नि अब यो पाठ्यक्रम डिजाइन गर्न पनि इन्भल्भ हुनुभएको छ होइन, तपाईँले यो गोम्पा शिक्षाको पाठ्यक्रमहरू बनाउनको लागि यो पाठ्यक्रम डिजाइन गर्दाखेरि चाहिँ पाठ्यक्रमको आधार चाहिँ केलाई मान्नुभयो तपाईँहरूले?
हजुर, अब पाठ्यक्रमको आधार त सबभन्दा पहिले त हामीले अब विद्यालय सब सिधै हेर्नुपर्दा विद्यार्थीको स्तर हेर्नु पर्यो होइन। त्यसै गरेर चाहिँ तपाईँको एउटा चाहिँ देशको स्थिति हेर्नु पर्यो होइन। त्यसै गरेर अन्तर्राष्ट्रिय स्तरमा कस्तो चाहिँ पाठ्यक्रमहरू प्रचलित छन् र अहिले अब प्राचीन कालमा चाहिँ अब तपाईँको एउटा गोक्नी र एउटा चाहिँ तपाईँको जुन तपाईँको मूल्याङ्कन विधिहरू त्यति अहिलेको आधुनिक अनुसार छैन नि। तर गर्दा पनि त्यो पाठ्यक्रमले चाहिँ के समेट्छ भन्दाखेरि तपाईँको एउटा विद्यार्थीले पढ्नु पनि जानोस्, लेख्नु पनि जानोस्, बोल्नु पनि जानोस् होइन, अरूलाई सुनाउनु पनि जानोस् भने पढाइ, लेखाइ, सुनाइ, बोलाइ त्यो चारैवटा नीतिलाई एउटा पाटोमा लिन्छ एउटा। अर्को चाहिँ मूल्याङ्कन विधिमा पनि तपाईँको चाहिँ कसरी चाहिँ उनीहरूलाई चाहिँ मार्क्स दिएर कसरी चाहिँ तपाईँको कति मार्क्स चाहिँ लिखित, कति मार्क्स चाहिँ अङ्क चाहिँ तपाईँको विद्यार्थीलाई चाहिँ स्वमूल्याङ्कन गरेर चाहिँ दिनु सकिन्छ भन्ने तिनीहरू पाटो भयो। त्यसै गरेर त्यो पाठलाई पनि समेट्दा एउटा पाठ मात्र राख्ने होइन कि तपाईँको त्यो पाठ राखिसकेपछि त्यो पाठको माध्यमबाट अन्य विषयहरू पनि उसले कसरी जान्नु सकिन्छ त भन्ने त्यति बेला नै हामीले त्यो पाठ्यक्रम चाहिँ विकास गर्दा नै त्यो चाहिँ हामीले सोचेर त्यस्तो खालको चाहिँ विषयहरू चाहिँ बढी सोचेर राख्नुपर्छ र विकास गर्नुपर्छ।
मैले यो प्रश्न किन राखेँ हजुरसँग भन्दाखेरि अहिले के सुनिन्छ अथवा के आउँछ कुरा भन्दाखेरि गोम्पाहरूमा त विद्यालय मात्रै छैन, गुम्बामा त डासाङ छ, सेड्रा छ होइन।
हजुर हजुर हो।
भोलि गएर विद्यालयका विद्यार्थीहरूले 10 कक्षा अथवा 12 कक्षा पास गरिसकेपछि उनीहरू सेड्रा जाने, ढासाङ जाने खालको जुन एउटा सेटअप छ नि त, त्यसमा चाहिँ पाठ्यक्रमको लेभल अलिकति नमिलेको हो कि म्याचिङ नभएको हो कि भन्ने कुरा सुनिन्छ, त्यो के हो?
अहिले त्यस्तो खासै त्यस्तो त छैन। अहिले पाठ्यक्रमै भन्दा त ठजाङ स्याटा यताको स्याटाहरूको त पाठ्यक्रम भनेर छुट्टै पाठ्यक्रम त छैन नि। अहिले जति पाठ्यक्रम चाहिँ विकास भएको त पाठ्यक्रम विकास केन्द्रबाट विकास भएको पाठ्यक्रम मात्र, त्यहाँको पठन पाठन भइरहेको विषयहरूसँग चाहिँ तपाईँले म्याचिङ गर्दाखेरि चाहिँ कस्तो भन्दाखेरि नमिलेको भन्नु चाहिँ मिल्दैन।
होइन, त्यहाँ पठन पाठन भइरहेको जुन
त्यहाँ चाहिँ हामीले अब त्यसलाई पनि कसरी चाहिँ अनुकूलन गरेर मिलाएर लाने त, अगाडि बढाउने त भन्ने विषयतर्फबाट चाहिँ हामीले राख्नुपर्छ। अब जस्तै मानौँ तपाईँको म एउटा तपाईँ अब यहाँ सेक्सन विद्यालय गोन्पा विद्यालयकै कुरा गर्ने हो भने त्यहाँ 12सम्म त छ होइन, त्यो सँगसँगै त्यहाँबाट पढिसकेपछि तपाईँको त्यहाँको 12 क्लासको लेभलको विद्यार्थी पढिसकेपछि चाहिँ कहाँ जाने त भन्दाखेरि लुम्बिनी बौद्ध विश्वविद्यालयमा गयो भने चाहिँ बोर्ड बौद्ध अध्ययनको विभाग अन्तर्गत तपाईँको चाहिँ बोर्ड भाषाको माध्यमबाट नै तपाईँको मास्टर्स स्नातक र स्नातकोत्तरको चाहिँ त्यहाँ गर्नु सकिन्छ एउटा पाटो।
ब्याचलर्स मास्टर्स पायो,
अर्को पाटो होइन, म गोन्पा विद्यालयमा जान्छु, त्यहाँको चाहिँ परम्परागत सेटामै पढ्छु भन्दा पनि उसले चाहिँ पढ्ने एउटा पाटो भयो। होइन, म चाहिँ तपाईँको चाहिँ सेटा पनि पढ्दिनँ, गोन्पा विद्यालय उता चाहिँ लुम्बिनी पनि पढ्दिनँ भन्दा पनि उसले चाहिँ आधुनिक जुनसुकै युनिभर्सिटी कलेजमा गएर पनि पढ्नु सक्छ।
लुम्बिनी पनि पढ्यो, युनिभर्सिटी कलेजमा।
यो तिन पाटो भयो एउटा।
ओके
अन्य चाहिँ अब त्यहाँ तपाईँले अघि सब्जेक्ट मिल्दैन, ढजाङको सब्जेक्ट मिल्दैन, यता चाहिँ सेटाको सब्जेक्ट मिल्दैन भन्ने कुरा चाहिँ कस्तो छ त भन्दाखेरि अहिले चाहिँ सेटाहरूको पनि अब सेटाहरूमा परम्परागत रूपमा चाहिँ दर्शनको पाटो शास्त्रहरू अध्ययन अध्यापन भइरहेको छन् होइन। अनि अब त्यो दर्शन शास्त्रहरूलाई चाहिँ आधुनिक पाठ्यक्रमलाई चाहिँ पाठ्यक्रम अनुसार चाहिँ हामीले कसरी अगाडि बढाउन सक्छ भन्ने विषय चाहिँ अब गोन्पाको सेटाहरूले चाहिँ सोच्ने समय चाहिँ आइसकेको छ।
ओके। अनि यो सेड्राको तपाईँको चाहिँ उसलाई स्तरलाई पनि स्तरीकरण गरेर लुम्बिनी बौद्ध विश्वविद्यालयले समकक्षता दिने भन्ने कुरा चाहिँ
एकदम एकदम त्यो हामीले पनि त्यसमा धेरै एक्सर्साइज गरिसकेको छौँ। अहिले चाहिँ हामीले ठ्याक्कै आफ्नो स्तर के हो त भन्ने चाहिँ गोन्पाको सेटाहरूले बताउनु पर्यो कि। अब जस्तै तपाईँको चाहिँ हाम्रो चाहिँ तपाईँको सेटा लोरिम शिव भनेको यति स्तरको हो, यसमा चाहिँ यति विषय पढाउँछ, हाम्रो मूल्याङ्कन यसरी हुन्छ, तपाईँको चाहिँ हाम्रो पाठ्यक्रम यो अन्तर्गत रहिसकेपछि चाहिँ विद्यार्थी चाहिँ यस्तो बनिन्छ है भविष्यमा, यो विद्यार्थी चाहिँ यो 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 काम चाहिँ गर्नु सकिन्छ भनेर चाहिँ त्यो पाठ्यक्रममा प्रष्टै हुनु पर्यो र त्यो विद्यार्थीले गर्नु पनि सक्नु पर्यो।
ए ए ए ओके, प्रष्टै हुनु पर्यो,
पाठ्यक्रम कागजी रूपमा भएर भएन होइन, त्यो गर्नु पनि सक्नु पर्यो, व्यावहारिक रूपमा पनि हुनु पर्यो।
व्यवहारिक रूपमा पनि आउनु पर्यो। ओके
त्यस्तो छ भने चाहिँ हामीले चाहिँ अगाडि बढाउनुमा धेरै सहज हुन्छ यो चाहिँ। तर लुम्बिनी बौद्ध विश्वविद्यालयले चाहिँ अब जुन गोन्पा विद्यालयको सेटाहरूलाई पनि कसरी चाहिँ समन्वय गरेर चाहिँ त्यहाँबाट चाहिँ डिग्री दिने त भन्ने काम पनि थालनी भइसकेको छ।
ओके,
तर अझै पनि धेरै एक्सर्साइज चाहिँ गर्नुपर्ने देखिन्छ। यस्तो चाहिँ साधारण तरिकाले चाहिँ हुन्छ जस्तो, इजी तरिकाले चाहिँ हामी यो हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन यो चाहिँ।
लिनु भएन। ओके, अनि हाम्रो यसमा चाहिँ भएका तपाईँको अप्ठ्यारा र चुनौतीहरू चाहिँ के हुन् त? अब यो गोम्पा शिक्षाको परम्परागत शिक्षाको चुनौतीहरू, हाम्रो अप्ठ्यारो चाहिँ के हो त? हामीले के गर्नुपर्ने स्टेक होल्डरहरूले?
अब सबभन्दा स्टेक होल्डरले भन्नुभन्दा पहिले चाहिँ म अब राज्यतर्फबाट चाहिँ शिक्षा ऐनमा चाहिँ प्रष्टै हुनु पर्यो कि परम्परागत धार्मिक प्रकृतिको विद्यालय भनेको चाहिँ यस्तो हो भनेर प्रष्टै हुनु पर्यो र भाषाको माध्यम यो हुनु पर्यो भने चाहिँ एउटा चाहिँ ऐनमै तोक्नु पर्यो, त्यो एकै ऐनै आउनु पर्यो एउटा पाटो है।
तपाईँ त्यो सुझावको
अर्को पाटो अब हामीलाई चुनौती त यता गोन्पा विद्यालयहरू सञ्चालन भइरहेको छ र सेटाहरू सञ्चालन भइरहेको, त्यसको चुनौती त धेरै छ नि। तपाईँको अहिलेको चुनौती हेर्ने हो भने तपाईँको चाहिँ हाम्रो उदाहरणको लागि अहिले एसई दिइरहेको छ, एसईको क्वेसन बनाउने कसले बनाउने त? अहिले हाम्रो त अब त्यस्तो चाहिँ शिक्षा परीक्षा बोर्डमा त त्यस्तो बोर्ड भाषा विज्ञ त छैन होइन।
विज्ञ छैन, छैन
एउटा त्यहाँ पनि केही विज्ञहरू छ, उनीहरूले चाहिँ कोही मान्छेलाई तोकेर चाहिँ बनाउनु लाउने, उनीहरूले पनि चाहिँ त्यहाँको त्यो क्वेसनहरू ठिक भएको छ कि छैन भने त्यो एउटा पाटो चाहिँ यता चाहिँ परीक्षा बोर्डको भयो। अर्को पाटो पाठ्यक्रमले चाहिँ अहिलेसम्ममा नेपाल बौद्ध महासङ्घसँग किन समन्वय गरिरहेको छ त भन्दाखेरि त्यहाँ त्यस्तो विज्ञहरू नभएको कारणले गर्दा रोस्टरहरूको माध्यमबाट उनीहरूले चाहिँ छनौट गरेर चाहिँ पाठ्यक्रममा पनि त्यो विषयसँग विषय विज्ञलाई चाहिँ छनौट गरेर चाहिँ समन्वय गरेर पाठ्यक्रमहरू उत्पादन गरिरहेको छ।
नभएको कारणले
त्यो कारणले गर्दा चाहिँ मलाई चाहिँ के लाग्छ त भन्दाखेरि भविष्यमा हाम्रो विद्यार्थीहरू पनि स्नातकोत्तरसम्म चाहिँ बोर्ड भाषाको माध्यमबाट चाहिँ अध्ययन अध्यापन गरेर चाहिँ होइन पाठ्यक्रम विकास केन्द्र जस्तो, त्यसै गरेर चाहिँ शिक्षा बोर्ड जस्तो त्यस्तोमा चाहिँ अलिकति हाम्रो बोर्ड भाषासँग सम्बन्धित सम्पुट लिपि जान्ने विद्यार्थीहरू अथवा त्यहाँ चाहिँ विद्यार्थीहरू पुग्यो भने चाहिँ अहिले चाहिँ जुन कर्मचारीको रूपमा पुग्यो भने चाहिँ राज्यलाई पनि सहज हुन्छ र हाम्रो चाहिँ गोन्पा विद्यालयहरूलाई पनि सहज हुन्छ काम गर्नलाई। एउटा पाटो त्यो भयो। अब अघि भने शिक्षाको पाटो, अनुदानको पाटो धेरै चाहिँ झन्झटिलो त छ नि। हजुर।
तपाईँ त्यो ऐन बनाउँदाखेरि पनि त सायद तपाईँ यो सुझाव दिनेमा हुनुहुन्थ्यो होला होइन? तपाईँहरूले सुझाव दिँदा के के दिनुभएको छ?
अब सुझावमा चाहिँ हामीले अघि नै भने अब ऐनमा त धेरै कुरा लेख्ने त आउँदै आउँदैन।
ऐनमा चाहिँ यति मात्र आओस् कि परम्परागत गोन्पा विद्यालय सञ्चालन गर्नु सकिने, त्यसमा चाहिँ भाषाको माध्यम यो हुने होइन, शिक्षकलाई चाहिँ यस्तो हुने, शिक्षकको चाहिँ अनुदान अथवा चाहिँ तपाईँको दरबन्दीको विषयमा त्यो खुला हुनुपर्ने, तिनीहरू त्यो सँगसँगै तपाईँको चाहिँ एउटा समस्या चाहिँ हाम्रो गुम्बा विद्यालय र सामुदायिक विद्यालयहरूको समस्या छुट्टो छुट्टो छ। अब सामुदायिक विद्यालयहरूमा हो भने चाहिँ महिला पनि आउँछन्, पुरुष पनि आउँछन्, सबै आएर चाहिँ त्यहाँ पढेर 10 to 4 पढ्छन्। तर विद्यालय गोन्पा विद्यालय भनेको त आवासीय विद्यालय, त्यो माथि पनि आनीहरूको छुट्टै गोन्पा विद्यालय हुन्छ, त्यसै गरेर लामाहरूको भिक्षुहरूको चाहिँ छुट्टै गोन्पा विद्यालयहरू हुन्छन्।
लामाको छुट्टै, भिक्षुहरूको
अनि त्यहाँ चाहिँ अब विद्यालय व्यवस्थापन समितिकै कुरा गर्दा पनि चाहिँ अनि त्यहाँ अर्को महिलाको पनि अनिवार्य प्रतिनिधि हुनुपर्ने, त्यसै गरेर अभिभावकको पनि प्रतिनिधि हुनुपर्ने।
प्रतिनिधि प्रतिनिधि
अभिभावकको कुरा गर्ने हो भने चाहिँ अब उदाहरणको लागि सेसन गोन्पा विद्यालयमा अभिभावक चाहिँ कसको चाहिँ राख्ने त? तपाईँको डोल्पा, हुम्ला, मुगु, त्यसै गरेर ताप्लेजुङ, पाँचथरतिरको विद्यार्थी छ भने त्यहाँको अभिभावक चाहिँ यहाँ चाहिँ उपस्थिति पनि हुन, त्यो चाहिँ व्यावहारिक भएन कि।
उपस्थित हुनै सक्दैन, भएन,
त्यो व्यावहारिक बनाउनुको लागि पनि एउटा हामीले अलिकति खुला चाहिँ विद्यालय व्यवस्थापन समितिलाई चाहिँ हुने गरेर बनाउनु पर्छ। त्यसै गरेर तपाईँको अन्यहरू धेरै छन्। विद्यालयको विद्यार्थीको सङ्ख्या नै हेर्ने हो भने विद्यार्थी सङ्ख्या त अब शिक्षा ऐनमा त जसरी पनि 11 जना चाहिँ एउटा क्लासमा 11 जना हुनुपर्छ भन्ने त पहिले 2028 सालको चाहिँ शिक्षा ऐनमा चाहिँ छ, त्यो नै टेकेर अझै पनि त्यो नै हुनुपर्छ, त्यो नै हुनुपर्छ भनेर जहाँ पनि त्यहीलाई चाहिँ टालेर यो हुनुपर्छ भन्ने छ। अब उदाहरणको लागि हेर्ने हो भने डोल्पा, मनाङ, मुस्ताङतिर हेर्ने हो भने एउटा गाउँमा विद्यालय छ भने त्यहाँ कहाँ 5सम्म छ भने त्यहाँ 11 जना विद्यार्थी पनि हुँदैन नि।
हुँदैन हुँदैन,
त्यो समस्याहरू धेरै छन् होइन। त्योलाई चाहिँ अलिकति चाहिँ राज्यले पनि यसरी स्टडी गर्नु पऱ्यो कि अध्ययन गर्नु पऱ्यो कि ऐन बनाउनुभन्दा पहिले समग्र हिमाली क्षेत्रको चाहिँ अवस्था कस्तो छ।
अवस्था बुझ्नु पर्यो।
तपाईँले तराईको विद्यालयलाई चाहिँ त्यहाँको अवस्था हेरेर समग्रलाई एउटालाई एउटै बनाउनु भएन।
हिमालको विद्यालय हो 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 हो। ओके, अब अलिकति हामी यो दर्ता, गोम्पा दर्ता, यो विद्यालय दर्ताको कुरा गरौँ होइन।
हजुर हजुर हजुर
यो विद्यालय दर्ता भनेको एउटा जटिल प्रक्रिया जस्तो चाहिँ हामी बुझ्छौँ, किनभने साथीहरूले विभिन्न क्षेत्रमा चाहिँ नै गोम्पा विद्यालय दर्ता गर्दाखेरि विभिन्न कठिनाइहरू भोगेको हामी पाउँछौँ।
हजुर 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 हजुर
अब गोम्पा विद्यालय भनेको गोम्पाले चलाउने विद्यालय, हामी त्यसरी बुझौँ होइन।
हो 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 हो।
गोम्पा दर्ता भइसकेपछि गोम्पा विद्यालय फेरि दर्ता गर्न जरुरी छ र?
विद्यालय होइन, किन दर्ता किन आवश्यकता छ त भन्दाखेरि
किनभने गोम्पा भनेको एउटा शैक्षिक संस्था हो नि त।
गोन्पा एउटा शैक्षिक संस्था हो, तर नेपालको शिक्षा नीतिले त त्यो भन्दैन नि। अब एउटा चाहिँ नीति अघि नै भने नीतिगत राष्ट्रिय राज्यको नीतिमा चाहिँ हामी अडिग भएर चाहिँ अगाडि बढ्ने हो, राज्य शिक्षाको नीतिमा चाहिँ अगाडि बढ्ने हो भने राज्य शिक्षा नीतिमा चाहिँ अहिलेसम्म के छ त भन्दाखेरि त्यहाँ कि त तपाईँको गोन्पा अघि नै भने होल गुम्बा नै शिक्षा हो भन्यो भने त त्यो त तपाईँको शिक्षा पहिले जिल्ला शिक्षा कार्यालय अहिले चाहिँ स्थानीय तहमा दर्ता गरेर सञ्चालन गर्ने हो भने। तर अहिले त कस्तो अब यो भन्नु पनि एकदम गाह्रो कि अब एउटा चाहिँ त्यहाँ गुम्बा छ, गुम्बाले सञ्चालन गरेको विद्यालय छ भनेर बुझ्नु पऱ्यो कि त्यहाँ त्यो चाहिँ त्यो गोन्पा नै विद्यालय हो भन्यो भने चाहिँ हजुर
होइन, त्यो त अब होइन, मैले चाहिँ के भन्न खोजेको भने नीतिगत हिसाबले अब हाम्रो कानुन हिसाबले त विद्यालय दर्ता गर्ने एउटा प्रक्रिया छ, त्यो जानै पर्यो।
हजुर हो हो जानै पर्यो
तर अब गोम्पा विद्यालयको हकमा त गोम्पा दर्ता भइसकेपछि गोम्पा आफै एउटा शैक्षिक संस्था हो, फेरि विद्यालय दर्ता गर्नुपर्ने झन्झटिलो अवस्था किन ल्याउने?
होइन। गोन्पा चाहिँ हो होइन, गोन्पा चाहिँ कहाँ दर्ता भएको छ त भन्दाखेरि त्यो त अहिलेसम्ममा हाम्रो गोन्पा दर्ता गर्नेमा पनि हामीलाई धेरै प्रक्रियाहरू झन्झटिलो छ।
किनभने एउटा घर चाहिँ पास गरिसक्यो, फेरि कोठा किन पास गर्ने, होइन? अनि त्यसलाई त्यसरी मिलाउन सकेको भए
एउटा चाहिँ गोन्पा कहाँ दर्ता भएको छ, जिल्ला के चाहिँ प्रशासन कार्यालयमा एउटा दर्ता छ, बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकासमा दर्ता छ, कुनैले गुठीमा दर्ता गरेको छ। गुठीमा दर्ता गरेर त विद्यालय सञ्चालन गर्नु त भएन। तपाईँको चाहिँ यता चाहिँ जिल्ला प्रशासन कार्यालयमा दर्ता गरेर त हामी यो चाहिँ गोन्पा विद्यालय हो भन्नु त भएन त्यसले त होइन। त्यसै गरेर तपाईँको चाहिँ गुठीमा दर्ता गरेर होइन, गुठी संस्थानमा दर्ता गरेर त हामी यो चाहिँ गोन्पा विद्यालय हो भन्नु सक्दैन नि।
होइन, गोम्पा विद्यालयको हकमा चाहिँ त्यसलाई अलिकति परिमार्जन गर्न सकिन्थ्यो कि भन्न खोजेको मैले।
हजुर होइन, त्यो त हामीले पनि धेरै कोसिस गरेको चाहिँ समग्र गुम्बा नै हाम्रो शिक्षाको चाहिँ केन्द्र हो भन्ने त हामी पहिल्यैदेखि भन्दै आएको छौँ नि त।
शिक्षाको क्षेत्र हो हो,
तर त्यस्तो भयो भने त राम्रो हो, तर गोन्पामा त शिक्षाको मात्रै पाटो हुँदैन नि, पाठ।
किन यो मैले किन उठाएको भने तपाईँको गोम्पा विद्यालय दर्ता गर्दाखेरि एकदम कठिनाइ, किनभने अघि तपाईँले भन्नुभयो नि तराईको विद्यालयलाई हेरेर हिमालको के अरे योजना बनाउने कुरो भएन होइन।
हजुर हजुर
तर यहाँ के भइदियो भने अब गोम्पा विद्यालयको आफ्नै किसिमको परिस्थिति छ, आफ्नै किसिमको चाहिँ मौलिकता छ। अब त्यो दर्ता गर्ने प्रक्रियामा चाहिँ फेरि के छ त भन्दा अन्य विद्यालय सरह दर्ता गर्नुपर्ने अवस्था छ।
हो
त्यसले गर्दाखेरि विद्यालयको विद्यार्थीको सङ्ख्या नपुग्ने होइन, भौतिक पूर्वाधारहरू नपुग्ने, विभिन्न खालका कुराहरूले गर्दाखेरि धेरै झन्झटिलो छ।
हो
त्यसले गर्दा मैले यो प्रश्न राखेको भविष्यमा गोम्पा भन्ने बित्तिकै गोम्पा विद्यालय त्यहीँ पर्ने भएको हुनाले त्यसलाई पनि अलिकति सरलीकृत गर्न सकिन्थ्यो कि भनेर मैले कुरा राखेँ।
हजुर होइन, तपाईँको एकदम कुरामा जायज छ। जस्तै कि एउटा गोन्पामा पनि गोन्पाहरू अनेक धेरै प्रकारको गुम्बा छ। जस्तै तपाईँको चाहिँ सेवा केन्द्र पनि गुम्बा छन्, सेवा केन्द्र गुम्बा पनि छन् होइन। त्यहाँ विद्यार्थीहरू पढिरहेको पनि गोन्पा छन्।
फाउन्डेसन भनेको छ कसैले।
अहिले गाउँको गुम्बा हेर्ने हो भने गुम्बा छ, त्यहाँ वर्षमा अब त्यहाँ महिनामा पूजा हुने अनि वर्षमा पूजा हुने त्यस्तो गुम्बाहरू छुट्टै पाटोको छन्। त्यहाँ फेरि कुनै चाहिँ विद्यार्थीहरू धेरै राखेर चाहिँ अध्ययन अध्यापन हुने, पाठ पूजा पनि हुने, सबै एउटा विद्यार्थी। त्यही भएर गुम्बा पनि एउटा क्याटेगोराइज गर्नुपर्ने अवस्था आइसकेको छ।
ओके,
त्यो अघि तपाईँले भन्यो गुम्बा नै होल एजुकेसन हो भन्यो त हुनु त हो, तर गर्दा पनि त्यसमा क्याटेगोराइज गर्नुपर्छ। एउटा चाहिँ तपाईँको चाहिँ अहिले जस्तै उदाहरणको लागि सेवा केन्द्र पनि गुम्बा त हो नि, टुसलमा भएको, अनि त्यसै गरेर यहाँ योल्मु गुम्बा पनि गुम्बा त हो नि, तर त्यहाँ त शिक्षा त दिँदैन होइन,
हो हो, गुम्बा त हो। कुनै सामुदायिक हिसाबले चलाइराखेको छ, समुदाय चलाइराखेको
सामुदायिक समुदायले सञ्चालन गरिरहेको छ होइन। त्यसै गरेर सेसन गुम्बा हो, तर गुम्बाले त त्यहाँ शिक्षा दिइरहेको छ नि त।
दिइराखेको छ।
त्यो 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 गुम्बा प्रकृति नै छुट्टो छुट्टो भयो कि, त्यो भएको कारणले गर्दा हामीले अलिकति
ओके, यसमा नेपाल बौद्ध महासङ्घको कुनै एउटा योजना छ कि तपाईँ नेपाल बौद्ध महासङ्घसँग पनि आबद्ध भएको हुनाले क्याटेगोरी गर्ने
हजुर होइन त्यस योजना भन्नाले होइन क्याटेगोराइज गर्नुलाई चाहिँ नेपाल बौद्ध महासङ्घले पनि हालसालै अब नयाँ समिति पदाधिकारीहरू आउनु भइसकेपछि चाहिँ एउटा चाहिँ होल गोन्पाहरूको चाहिँ एउटा ऐन बनाउन सक्यो भने चाहिँ त्यसमा क्याटेगोराइज हुनसक्छ कि भन्ने चाहिँ कुरा भइरहेको चलिरहेको छ र उनीहरूले अलिकति अगाडि बढाउनुको लागि कोसिस पनि गरिरहेको छ।
कुराहरू छ।
हजुर
आदरणीय दर्शकवृन्द, हामीले मन्थनको पाटोमा रहेर धेरै कुराहरूलाई विचार विमर्श गऱ्यौँ। अब म यहाँहरूलाई निष्कर्षको पाटोमा लिएर जाँदैछु। आचार्यज्यू, निष्कर्षको पाटोमा यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
हामीले धेरै कुराहरू गऱ्यौँ मन्थनको पाटोमा। अब हामीले गुणस्तरीय शिक्षा भनेको के हो पनि भन्यौँ होइन, र बौद्ध शिक्षाले, बौद्ध दर्शनले कसरी गुणस्तरीय शिक्षामा चाहिँ टेवा पुर्याउँछ भन्ने पनि कुरा गऱ्यौँ। गोम्पा शिक्षाको समग्र राष्ट्रिय शिक्षामा योगदानको बारेमा पनि कुरा गऱ्यौँ होइन। त्यसो भए गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि चाहिने सबल पक्षहरू के के हुन् त? अब हामी अलिकति फाइनलतिर गयौँ,
गुणस्तरीय शिक्षा दिनुको लागि त त्यही त
त्यसको लागि सबल त्यसलाई चाहिने कुराहरू के होलान्?
हामी त्यही त सबभन्दा त भौतिक त चाहियो तपाईँको होइन, तपाईँको चाहिँ त्यो सँगसँगै आर्थिकको चाहियो होइन। त्यो भएको कारणले गर्दा चाहिँ सबभन्दा पाटोको हेर्ने हो भने चाहिँ हाम्रो शिक्षाको क्षेत्रमा हेर्ने हो भने तपाईँको चाहिँ एकदम शिक्षकहरू पनि राम्रै हुनु पर्यो होइन।
ओके,
एउटा चाहिँ हाम्रो भौतिक संरचना पनि आवश्यकता पर्छ।
आवश्यक पर्छ,
त्यसै गरेर त्यसमा अब शिक्षकहरूलाई फेरि आर्थिक पारिश्रमिकहरू राम्रो छैन भने पनि त्यो हाम्रो
मोटिभेसन हुँदैन,
जुन विद्यार्थीको चाहिँ पाउने शिक्षा सही रूपमा पाउँदैन। त्यो भएको कारणले गर्दा चाहिँ त्यो भौतिक, आर्थिक र त्यहाँको शिक्षकहरूको चाहिँ म्यान पावरहरू पनि एकदम हुनु आवश्यकता छ।
म्यान पावर आवश्यक छ।
हजुर
त्यसमा चाहिँ एउटा हामी गोम्पा शिक्षाको एङ्गलबाट हेर्दाखेरि त्यो पाटोमा हामी छौँ त?
अहिले गोन्पा शिक्षा चाहिँ अब धेरै अब गुरुहरूको चाहिँ जुन परिश्रमले सञ्चालन भइरहेको छ त्योलाई अलिकति अब कदम कदाचित त्यसमा गुरुहरूले काहीँ हात झिक्यो भने चाहिँ हाम्रो गुम्बा शिक्षा चाहिँ सञ्चालन हुनु धेरै कठिनाइ हुने देखिन्छ र त्यस्तो नहोस् पनि भविष्यमा।
ओके, किनभने अब गोम्पा शिक्षाले निःशुल्क शिक्षा दिइराखेको छ, सबै आवासीय पनि छ प्राय होइन।
र हजुर हजुर
अनि त्यसको लागि हामीले भविष्यमा के गर्नु पर्ला हामी आर्थिक रूपले आत्मनिर्भर हुनको लागि?
सबभन्दा पहिले त अघि नै भने अब दर्ता गरेर विद्यालयको रूपमा सञ्चालन छ भने त्यहाँबाट अनुदान केही मात्रामा आउँछन्। त्यो अनुदानको पनि बताउनु पर्दा चाहिँ एक 5को लागि अहिलेसम्म 2,139,49,000 1-5को लागि र तपाईँको 8सम्म छ भने 5 लाख, 10सम्म छ भने तपाईँको चाहिँ 10 लाख गरेर त्यसरी अनुदानहरू आइरहेको छ केन्द्र सरकारबाट चाहिँ स्थानीय तहमा पठाएर।
तर त्यो लिन पनि धेरै गाह्रो छ, धेरै गाह्रो छ।
त्यो लिनु पनि गाह्रो छ। त्यही त अब दर्ता हुनु पऱ्यो, विद्यार्थीको सङ्ख्या हुनु पऱ्यो, इमेजहरू बढ्नु पऱ्यो सही रूपमा होइन, त्यहाँबाट परीक्षाहरू सही रूपमा सञ्चालन हुनु पऱ्यो। त्यो चाहिँ तपाईँले अघि नै भनेको विद्यालय दर्ता गरिसकेपछि त तपाईँको विद्यार्थी त सही विद्यालय त सही रूपमा सञ्चालन गर्नु पर्यो नि, कहिले बिदा दिने कहिले बिदा नदिने, कति चाहिँ एउटा पाठ्यक्रम छ भने कति आवर पढाउने, त्यो चाहिँ त्यो पाठ्यक्रम अनुसार मूल्याङ्कन भइरहेको छ कि छैन, त्यो सबै हेर्नु पऱ्यो नि त होइन। त्यो भएको कारणले गर्दा तिनीहरूलाई पनि अलिकति समेट्नुपर्छ।
अनि यो हाम्रा धेरै चुनौतीहरू छन्, अप्ठ्याराहरू छन् भन्ने पनि कुराहरू अघि गऱ्यौँ। कानुनी अडचनहरू छ, आर्थिक अडचन छ, होइन?
हजुर हजुर हजुर
अनि तपाईँका हाम्रा पाठ्यक्रमको लागि सुधार गर्नुपर्ने विभिन्न छन् चुनौतीहरू।
हजुर हजुर।
त्यो चुनौती चिर्नको लागि चाहिँ एउटा तपाईँले लामो समय यो क्षेत्रमा काम गरेको हुनाले के भन्नुहुन्छ, यसमा व्यवस्थापन समितिको कस्तो भूमिका रहला, शिक्षकहरूको कस्तो भूमिका रहला, होइन, अथवा अभिभावकको कस्तो भूमिका रहला, गोम्बा प्रशासनको कस्तो भूमिका रहला, के रहला यसमा?
अब त्यसको अब जुन अहिले जटिल छ त्यसको लागि चिर्नुको लागि अघि मैले पनि जोड तोडको साथ उठाएको चाहिँ ऐनमै व्यवस्थित छ भने त्यसमा केही मात्रामा चाहिँ हामीलाई अलिकति सहज हुन्छ एउटा। त्यो सँगसँगै अहिले परम्परागत शिक्षा समन्वय समितिको चाहिँ अब एउटा सदस्यको नाताले पनि हामीले चाहिँ गोन्पा विद्यालयहरूसँग समन्वय गरेर त्यहाँको चाहिँ जटिलता के छ, चुनौतीहरू के छ, हामीले के चाहिँ कस्तो खालको चाहिँ नीतिहरू चाहिँ लाई चाहिँ त्यहाँबाट अगाडि बढाएर पास गर्दा चाहिँ हाम्रो यसको चाहिँ सम्बोधन हुन्छ त भनेर एउटा हामी छलफल पनि गर्छौँ। एउटा चाहिँ अब समन्वय समितिको सदस्यको नाताले त्यो गर्नुपर्ने पर्छ। र अब विद्यालयको चाहिँ गोन्पा विद्यालयको शिक्षकले चाहिँ हेर्ने हो भने चाहिँ अब त्यहाँ गणित पढाउने पनि छ, अङ्ग्रेजी पढाउने पनि छन्, भोट भाषा सामाजिक अध्ययन पढाउने पनि छन् सम्पुट लिपिबाट। तर त्यो म अन्य विषय अङ्ग्रेजी नेपाली पढाउने विषयमा कुरा गर्दिनँ। यता हाम्रो बौद्ध शिक्षा, बोर्ड भाषा र सामाजिक अध्ययन तथा सृजनात्मक कला, बौद्ध दर्शनहरू पढाउने शिक्षकहरूले चाहिँ के ध्यान दिनु पर्यो भन्दाखेरि चाहिँ पाठ्यक्रमलाई एकदम ध्यान दिएर त्यसको चाहिँ पाठ्य घन्टा कति हो र हामीले मूल्याङ्कन कसरी गरिन्छ र पाठ्यक्रमको उद्देश्य के हो र भविष्यमा त्यो पाठ्यक्रम पढाइसकेपछि विद्यार्थीलाई कस्तो बनाउने भन्ने त त्यो शिक्षकमा भर पर्ने हो नि।
पाठ्यक्रमको उद्देश्य के हो?
त्यो भएको कारणले चाहिँ शिक्षकले चाहिँ एकदम पाठ्यक्रमलाई जोड दिनुपर्छ। पाठ्यक्रम हेरेर चाहिँ विद्यार्थी कस्तो बनाउने भन्ने चाहिँ पाठ्यक्रमले निर्धारण गरेको छ, त्यो अनुसार चाहिँ विद्यार्थी शिक्षकले पनि त्यसमा जोड दिएर चाहिँ अध्यापन गराउनुपर्छ। त्यो फेरि शिक्षकले चाहिँ अहिलेको म अहिले नै यहाँ भन्न चाहन्छु, शिक्षक चाहिँ कस्तो भयो भन्दाखेरि पाठ्यक्रम अनुसार एउटा किताब बनायो, त्यो किताब चाहिँ कहिले सक्ला नसक्ला गरेर जोडतोडले पढायो, अब त्योभन्दा बाहेक बाहिर कहीँ पढाउन सकेन कि।
ए
त्यो म यहीँबाट के अनुरोध गर्न चाहन्छु त भन्दाखेरि जुन पुस्तकमा छ त्यो त उदाहरण मात्रै हो, तर विद्यार्थीको लागि हो, तर त्योभन्दा बाहिर योसँग मिल्दोजुल्दो यस्तो हुनु पर्छ है।
मात्रै हो। पाठ्य पुस्तक त विद्यार्थीको लागि हो।
उदाहरणको लागि एउटा जीवनी, एउटा चाहिँ व्यक्तिको जीवनी पढाउँछ भने त्यो व्यक्ति पढाउने होइन, जीवनी लेखन कसरी लेख्ने भन्ने पो पढाउने हो त।
पढाउने हो,
त्यो व्यक्ति पढाएर त हामीलाई त लिनु पर्ने केही छैन, तर उसको एउटा उदाहरण मात्रै त हो नि।
उदाहरण मात्रै हो, मात्रै हो।
यस्तो व्यक्ति बन्नुपर्छ र यस भविष्यमा तपाईँहरू पनि अरूको जीवनी लेख्दाखेरि चाहिँ यसरी लेख्नुपर्छ भनेर एउटा जीवनी सिकाउने हो नि, एउटा फर्मेट सिकाउने हो।
त्यसको फर्मेट के हो, ढाँचा के हो, हो,
तर यहाँ त के सिकायो, त्यो व्यक्तिको विषयमा उसको बुवाको नाम रटाएको छ, आमाको जन्म मिति रटाएको छ, दुःख दिएको छ, तर त्यो रटाउनु पर्ने आवश्यकता छैन।
जन्ममिति, गाउँको नाम कण्ठ गराएको छ। हो हो
तर भविष्यमा तपाईँले एउटा व्यक्तिको चाहिँ जीवनी लेख्ने भने कसरी लेख्ने हो त्यो सिकाउने हो नि त, होइन?
हो,
त्यो भएको कारणले गर्दा चाहिँ शिक्षकहरूले त्यो पाटोमा अलिकति काम गर्नुपर्छ कि भन्ने एउटा शिक्षकको पाटो।
बडा राम्रो।
एउटा विद्यालय व्यवस्थापन समितिको पनि छन्। अब विद्यालय व्यवस्थापन समितिले पनि त हेर्नु पऱ्यो नि, शिक्षकले त्यही अनुसार पढाइरहेको छ कि छैन। हाम्रो चाहिँ कस्तो भने विद्यालय व्यवस्थापन समिति छ, समिति मात्रै छ, कुनै कुनै बेला अब यहाँ एक्जाम दिँदा आउने, यसो हेर्ने, त्यस्तो मात्रै भइरहेको देखिन्छ।
मिटिङहरूमा यसो साइन गर्ने।
मिटिङहरूमा एटेन्ड गर्ने, त्यो विद्यालयले चाहिँ के प्रगति गर्यो र के गर्नुपर्छ होइन, विद्यालय व्यवस्थापन समितिको दायित्व के हो होइन, त्यहाँको पाठ्यक्रमसँग सम्बन्धित के भएको छ कि छैन, यता चाहिँ शिक्षकले सही रूपमा पढाएको छ कि छैन, विद्यार्थीहरू सही रूपमा एटेन्ड भइरहेको छ कि छैन, त्यो सबै चाहिँ एउटा निष्कर्षमा निकालेर चाहिँ छलफल गर्नु पर्थ्यो नि त, र अगाडि बढाउनु पर्थ्यो। विद्यालय व्यवस्थापन समितिहरूले पनि त्यसरी काम गर्नुपर्छ। त्यो गर्नु सक्यो भने चाहिँ के अगाडि बढ्छ कि भन्ने चाहिँ मलाई लाग्छ।
धेरै धेरै राम्रो सुझाव दिनुभयो तपाईँले।
हजुर हजुर हजुर
अब तपाईँले नेपालका प्राय प्राय सबैजसो गुम्बाहरूलाई नजिकबाट हेर्नुभएको छ, गुम्बा विद्यालयहरूसँग पनि नजिक रहेर तपाईँले काम गर्नुभएको छ होइन?
हजुर।
त्यसलाई आधार मानेर तपाईँको विचारमा हामीले संरचनात्मक र संस्थागत सुधार के के गर्नुपर्छ होला अहिले देखिएको गुम्बा विद्यालयहरू?
अहिले अब संरचना त गोन्पा विद्यालय सञ्चालन भइरहेकोहरूको त धेरै राम्रै छ। अब उदाहरणको लागि हेर्ने हो भने अब सेछेनको कपन 12सम्म सञ्चालन गरेको मात्रै कुरा गर्छु। सेछेन भयो, कपन भयो, यता चाहिँ उता खेम्पो साङ्गेराङजुङ गुम्बा उर्गेन दोर्जे छोलिङ गोन्पा विद्यालय भयो, त्यसै गरेर तपाईँको चाहिँ उता सोलुखुम्बुको चाहिँ उर्गेन छोलिङ गुम्बा भयो होइन, त्यसै गरेर उता चाहिँ मुस्ताङको चाहिँ पाल इयम गोन्पा भयो, त्यहाँ तिनीहरूको त एकदम संरचना पनि छ, विद्यार्थी पनि छन् र विद्यालय पनि तपाईँको चाहिँ सही रूपमा सञ्चालन भइरहेको छन्।
साङ्गे राङजुङ।
एसई पनि दिएको छ, 12को बोर्ड पनि दिइरहेको छ, राम्रोसँग सञ्चालन भइरहेको छ। त्यसै गरेर मलाई एकदम चाख लाग्दो चाहिँ अर्को चाहिँ के छ त भन्दाखेरि माथि हुम्लाको चाहिँ लिमी नाम्खा गाउँपालिकामा एउटा विद्यालय छ, त्यहाँ पनि तपाईँको 300-400 जना विद्यार्थीहरू छन्। त्यहाँ त्यस्तो चाहिँ ठाउँमा, विकट ठाउँमा त्यहाँ एकदम राम्रोसँग सञ्चालन भइरहेको छ, त्यहाँ 1-8 सञ्चालन भइरहेको छ। त्यो एउटा उदाहरणको रूपमा छ। र त्यहाँको विद्यार्थीहरू जुन अहिले त्यहाँको मात्रै नभनौँ, अहिले गुम्पा विद्यालयहरू अन्य सरकारी विद्यालयहरूसँग चाहिँ तपाईँको हाजिर जफा प्रतियोगिता भयो, तपाईँको चाहिँ चित्रलेखन भयो, तिनीहरू पनि तपाईँको चाहिँ प्रतियोगितामा पहिलो दोस्रो त गोन्पा विद्यालयले नै लिइरहेकोहरू पनि देखिन्छ।
ओहो,
र हाजिर जफा प्रतियोगिता हजुर हजुर त्यस्तो छन्।
अहिले एउटा त के आर्टको पनि के गर्दैछ भन्ने मैले सुनेको थिएँ।
त्यस्तो धेरै हामीसँग धेरै उदाहरण छन्। त्यो भएको कारणले भौतिक संरचना र त शिक्षा क्षेत्रमा त गुम्बा विकासले गुम्बा विद्यालयहरूले धेरै प्रगति नै गरेको छ। यो त सर्ट पिरियड भयो नि तपाईँको, अहिले त 2065देखि अहिलेसम्म आउँदा 15 वर्ष जति त भएको छ नि हाम्रो। त्यो गर्दा त तपाईँको धेरै हामीले राम्रै गरिरहेको छ जस्तो चाहिँ मलाई लागिरहेको छ।
ओके, अनि अब राज्यको दायित्व चाहिँ के रहला यसमा?
ऐन कानुनहरू सही होस्, त्यसै गरेर चाहिँ होइन शिक्षकहरूको चाहिँ एउटा चाहिँ शिक्षक लाइसेन्सको विषयमा अलिकति चाहिँ राज्यले सोच्नुपर्ने जस्तो देखिन्छ। अहिले जुन शिक्षक लाइसेन्स चाहिन्छ मात्रै बनिन्छ, तर जुन सम्पूर्ण लिपि बोर्ड भाषामा चाहिँ तपाईँको चाहिँ लोकसेवा आयोग दिनु सक्ने त्यो पाटो नै छैन।
हो,
त्यो भएको कारणले गर्दा पनि त्यो पाटो खोल्नुपर्छ। शिक्षा सेवा आयोगले चाहिँ तपाईँको चाहिँ एक्जाम लिँदाखेरि चाहिँ बोर्ड भाषा सम्पूर्ण लिपि बोर्ड भाषामै लिने व्यवस्था गरौँ न, होइन? अब मातृभाषामै लिने गरौँ, होइन?
मातृभाषामै लिने
त्यो गरिसक्यो भने चाहिँ अहिले त्योलाई चाहिँ खोलाउनु सक्यो भने त्यो चाहिँ समग्र हिमाली क्षेत्र मात्रै होइन, समग्र नेपालको चाहिँ अब भाषा आयोगले तोकेको चाहिँ कति तपाईँ 130-40 भाषा छन्, त्यो भाषाहरूको पनि धेरै सहज हुन्छ।
भाषा छ, उत्थान हुन्थ्यो।
जसले भाषा आउँछ उसले एक्जाम दिन्छ र त्यहाँबाट पास भइसकेपछि उसले लाइसेन्स पाउँछ र उसले चाहिँ मातृभाषाको अध्ययन गर्न पर्ने मौका पनि पाउँछ र त्यो मातृभाषाको चाहिँ विकास पनि हुन्छ। नत्र त हाम्रो चाहिँ एउटा भाषा छ मात्र बन्यो, लिपि छ मात्र बन्यो, त्यसको चाहिँ संरक्षण गर्नुमा चाहिँ त्यहाँ एउटै पाटोमा तपाईँले अध्यापन गर्ने अनुमति नै नदिइसकेपछि त अनुमति त दियो, तपाईँको कस्तो दियो भन्दाखेरि खाना चाहिँ अगाडि राख्यो, हात चाहिँ पछाडि बाँधेर राखेपछि त त्यो त भएन नि। त्यो भएको कारणले गर्दा चाहिँ हात पनि खुला गर्नु पर्यो। त्यो खुला गर्नुको लागि चाहिँ शिक्षा सेवा आयोगले चाहिँ मातृभाषा आफ्नो लिपिबाट चाहिँ होइन एक्जाम लिने त्यस्तो व्यवस्थाहरू चाहिँ अब शिक्षा ऐनले खोलोस् भन्ने चाहिँ हाम्रो पनि चाहना हो र हामी पनि त्यसमा जोरदार लागिरहेको छौँ। हाम्रो पनि जब मिटिङ हुन्छ त्यही कुराहरू चाहिँ हामी बार बार उठाउँछौँ।
ओके,
त्यो भएको कारणले गर्दा केही हुन्छ कि जस्तो पनि लागिरहेको छ। हजुर,
हस्त आचार्यज्यू, तपाईँले आफ्नो अमूल्य समय दिएर स्टुडियोसम्म आइदिएर हाम्रो कार्यक्रमलाई सफल बनाउनको लागि भूमिका खेलिदिनु भयो र आफ्ना विचारहरू विशेष गरिकन गुम्बा शिक्षा, परम्परागत शिक्षा लगायत देशका समग्र शिक्षाकै सेरोफेरोमा रहेर अन्तर्क्रिया गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। तपाईँले पनि अब यहाँ मलाई बोलाएर आफ्नो विचार राख्ने मौका दिनुभयो र एनबिटिभी लगायत सम्पूर्णलाई र विशेष गरेर तपाईँलाई धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको सम्यक शिक्षामा पनि हामीले खास गरिकन परम्परागत शिक्षा अन्तर्गत गोम्पा शिक्षाको सेरोफेरोमा रहेर शैक्षिक गतिविधिहरू र गुणस्तरीय शिक्षा प्राप्तिका लागि विभिन्न कोणबाट हामीले छलफल गऱ्यौँ। आशा छ यो कार्यक्रम पनि विशेष गरी बौद्ध शिक्षा र गोम्पा शिक्षा सञ्चालन गर्ने समग्र महानुभावहरूलाई उपयोगी कार्यक्रम रहनेछ, अत्यन्त ज्ञानवर्धक र रोचक कार्यक्रम रहनेछ। आजको कार्यक्रम यहीँ टुङ्ग्याउने अनुमति माग्छु। एनबिटिभी हेर्दै गर्नुहोला। धन्यवाद।